15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारबाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारबाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारबाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ। किन हामीले जनताले त्यही भन्यो, लहै लहै त्यही चल्यो, भुइँया त्यही मचियो, हामीले त्यही पास गरिदिउँ, अब हामीलाई मात्रै लिनु दिनु के छ र भनेर लौ त त्यसो भएदेखि 5 वर्ष हटाइदिने, हटाउ कि हटाउ भनेर 5 वर्षभित्र पनि कारबाही नगर्ने हो भने, उजुर परेको 5 वर्षमा पनि कारबाही नगर्ने हो भने 50 वर्षसम्म उजुरी लट्काएर राख्ने बिल्कुल बेठिक कुरा हो। तर अब हल्लाका पछाडि हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारबाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन। अब फेरि अब भरेदेखि युट्युबहरू हेर्नुहोला, 5 वर्ष नराखेर गल्ती भयो भन्यो, 5 वर्ष राख्नु पर्थ्यो, 5 वर्ष पर लम्ब्याउनु पर्थ्यो भन्यो भनेर कहिल्यै पनि नगर्ने गरी होइन, कमसेकम 5 वर्षभित्र टुङ्ग्याउने गरी उजुरी थालेको, उजुरी आएको तत्कालैबाट त्यसको निर्कल गर्नुपर्दछ भने हो, तत्कालबाट निर्णय गर्नुपर्दछ, विलम्ब गर्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्, नेपाल भाँड्नकै लागि। हाम्रो राष्ट्रिय एकता, हामी विभिन्न जात जातिका हौँला, विभिन्न संस्कृति मानौँला, सबै जात जाति भएर नेपाल हुन्छ, सबै संस्कृति मिलेर नेपाली संस्कृति हुन्छ, सबै भाषा हाम्रा संस्कृतिभित्रै पर्छन्, सबै मिलेर नेपाल बन्छ। त्यसकारण हामी साम्प्रदायिक विद्वेष फाटोका कुरा गर्दैनौँ, सामाजिक सद्भावका कुरा गर्छौँ, सामाजिक न्याय र समानताका कुरा गर्छौँ र सद्भावका कुरा गर्छौँ। त्यस मार्फत राष्ट्रिय एकताको कुरा गर्छौँ, भाँड भैलो ल्याउने होइन। नयाँ नेपाल निर्माण गर्ने एउटा महान सङ्कल्पमा अगाडि बढेका छौँ। हाम्रो देशलाई हामीले धनी बनाउनै पर्छ, सम्पन्न बनाउनै पर्छ, हाम्रो जनतालाई सम्पन्न बनाउनै पर्दछ र सम्पूर्ण जनतालाई दुःखबाट मुक्त गरेर सुखी बनाउनु पर्दछ। अरू हेरो सुन्न नसकिने, फेसबुक हेरो सुन्न नसकिने भाषा हुन्छ। यस्तो हाम्रो संस्कृति होइन, हाम्रो सभ्यता होइन। मैले पहिले पनि भन्ने गरेको छु, हामीले हाम्रो देशलाई एउटा सभ्य मानिसहरू बस्ने सभ्य समाज निर्माण गर्नुपर्दछ, समृद्ध सुखी समाज निर्माण गर्नुपर्दछ, जहाँ आत्मीयता होस्, बन्धुत्व होस्, भातृत्व होस्। एकले अर्कोलाई शत्रु देख्ने होइन, एकले अर्कोलाई मित्र देख्ने, एकले अर्कोलाई आफन्त देख्ने खालको, परिवारको सदस्य झैँ ठान्ने खालको त्यो सुमधुर वातावरण हामीले बनाउनु पर्दछ देशमा। तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार सरकार बनाउनका लागि बनेको होइन, देशका समस्या समाधान गर्नका लागि राजनीतिक अस्थिरता, अन्यल ती सबै कुरा समाप्त पार्न, अस्थिरता समाप्त पार्न र देशलाई विकृतिबाट स्वीकृतितर्फ अगाडि बढाउनका लागि अहिलेको सरकार बनेको हो र हामी त्यस काममा लागेका छौँ।